अहिले हामीले वास्तवमा यो 1 विक अस्ति सोमबारको दिन कम्प्लिट भएको हो, एक हप्ता होइन। हामीले चाहिँ त्यही दिन नै एकचोटि प्रेससँग भेटौँ भन्ने सोचेका थियौँ, तर अब केही कुराहरू नमिलेको कारणले गर्दा आज हामीले चाहिँ भेटेको हो। र हामीले एकदमै ट्रान्सपरेन्ट हिसाबले, किन म आफै पनि एउटा चाहिँ पारदर्शी हिसाबले इन्डस्ट्री अघि बढ्नुपर्छ भन्ने मान्यता राख्ने मान्छे भएको हुनाले एकदम हामीले एउटा पारदर्शीता चाहिँ अप्नाउनुपर्छ। र अहिले यो फिल्म कतिवटा हलमा चलिरहेछ होइन, र के अरे यसको व्यापार सोमबारसम्म यसले कति व्यापार गरेको छ, ग्रस कलेक्सन होइन, त्यो कुरोहरू हामीले डिस्क्लोज गर्नको लागि यो अहिले हामीले चाहिँ। र अब अहिले जय भोलेको स्थिति कस्तो छ त, कसरी अझ त्यो गइरहेछ भन्ने कुराहरू मा यसो पत्रकार साथीभाइहरूलाई जानकारी गराउनको लागि हामीले यो बोलाएको हौँ र तपाईँहरू आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। र त्यसको निम्ति चाहिँ म आधिकारिक यसको डिस्ट्रिब्युटर चाहिँ डिसिएन भए हुनाले डिसिएनको चाहिँ डिस्ट्रिब्युसन एन्ड मार्केटिङ डिपार्टमेन्टको हेड हाम्रो सीता मैनालीजी हुनुहुन्छ, अनि उहाँले नै सोमबारसम्मको कलेक्सन के हो भनिदिनुहुन्छ।
नमस्ते तपाईँहरू सबैजनालाई। सरले भन्नुभएको जस्तै अब डिसिएनको तर्फबाट आधिकारिक मैले भन्नुपर्दा चाहिँ हाम्रो यो जय भोलेको फर्स्ट विक हो। एक हप्ताको कलेक्सन चाहिँ एक्चुअल कलेक्सन हो होइन। हाम्रो चाहिँ 3,02,72,249 यो ग्रस कलेक्सन हो, यति भइरहेछ। अब अहिले चाहिँ हाम्रो 72,249।
3 करोड 3 करोड 2 लाख 3 करोड 249 रुपियाँ।
अहिलेसम्म चाहिँ हाम्रो टोटल स्क्रिन 115वटा स्क्रिनमा लागेको छ र आजबाट 3वटा स्क्रिन चाहिँ
अनि आजबाट 3टा स्क्रिन थपिएको छ।
यो अहिले सुनाएको छ नि तपाईँले, राजधानीमा कति हो र मोफसल कति हो?
थप भएको छ।
त्यो त हामीले छुट्याएको छैनौँ, हामीले सबै हिसाब
मैले चाहिँ यो एज टोटलको भनेर लेखेको छु।
राजधानीको त ठ्याक्कै रिपोर्टै आउँछ होइन र?
सबैको रिपोर्ट आउँछ
होइन, रिपोर्ट त सबैकै आउँछ नि, किन राजधानी
होइन, मैले भन्न खोजेको राजधानीको त मेल मार्फत एकैचोटि आउँछ नि त बक्स अफिसबाट।
होइन, राजधानीको नि उसमा मात्रै आउँछ, मल्टिप्लेक्समा मात्रै आउँछ, अरूको त कहाँ आउँछ?
सिङ्गलको बक्स अफिस रिपोर्ट आएको छैन अहिलेसम्म।
र हामीलाई त आएको छैन।
छैन।
यो चाहिँ हाम्रो एकदमै हाम्रो डिसिएनले डिस्ट्रिब्युटरको रिपोर्ट हो।
जस्तै तपाईँको फिल्म रिलिजमा आएपछि छक्का पन्जाले हल छोड्ने कुरामा, स्क्रिनहरू छोड्ने कुरामा, पहिलो दिनको पहिलो सो चाहिँ अब स्क्रिनहरू छोडिएको भन्ने कुरा, अब सिङ्गल थिएटरका ठुलो स्क्रिनहरू, त्यसपछि चाहिँ फेरि छक्का पन्जा नै उक्लियो, त्यसपछि जय भोले चाहिँ सानो स्क्रिनमा खुम्चियो भन्ने कुराहरू छ, त्यसमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
एउटा कुरा चाहिँ के थियो भने हामीले, मलाई एकदमै साँचो कुरो भन्नु मलाई कुनै पनि लाज लाग्दैन हो। फर्स्ट डेमा गोपीमा, अष्टनारायणको एमा, गुणमा त अहिले पनि कमै चलिरहेको छ होइन, बाह्रैको कमा लागेको थियो फिल्म, लागेपछि तर जय भोलेको भन्दा छक्का पन्जाको चाप बढी थियो। बढी भएपछि हल ओनरले मसँग, मलाई दिपकहरूले त होइन, हल ओनरले मसँग कुरा गरे, यस्तो भइरहेछ के गर्ने भन्दा पनि मैले तपाईँहरू छक्का पन्जै लगाइदिनुहोस् ठुलो हलमा भनेर मैले उहाँहरूलाई चाहिँ मेरो फिल्म अर्को हलमा सिफ्ट गरे पनि नो प्रब्लम भनेर भनिदिएँ।
सामाजिक सञ्जालमा दिपक राज गिरी दाईले नामै टिपेर भन्नुपर्दा बेला बेलामा लेखिरहनुहुन्छ क्युएफएक्सलाई टार्गेट गरेर, जय भोलेको मान्छे कम हुँदा हुँदै, चाप कम हुँदा हुँदै बढी सो दिइयो, क्युएफएक्समा टिकटहरू पाइएन भने फलानु फलानु हल जानु भनेर त्यो पेलिरहन्छ। त्यो चाहिँ त्यसमा चाहिँ तपाईँको के छ धारणा?
एउटा कुरा त हेर्नुहोस्, अचेलको जमानामा कसैले कसैलाई ढाँट्न सक्दै सक्दैन। अझ क्युएफएक्सको त तपाईँहरूले लाइभ हेर्न सक्नुहुन्छ। तपाईँले अहिले पनि आजको सोको लाइभहरू हेर्नुहोस्, अहिले पनि चाहिँ यहाँ कति होइन, मसँग मेरो फोनमा चाहिँ हुँदैन, फेरि ल्यापटपमा चाहिँ हुन्छ।
देखाइदिनु न खोलेर।
अहिले पनि तपाईँहरूले क्युएफएक्सको चाहिँ सोहरूको लाइभ हेर्नुहोस्, त्यसमा चाहिँ अब ग्रिन कलर भनेको चाहिँ एभाइलेबल हो। त्यसपछि अनि के आउँछ, ग्रिन पछि अरेन्ज होइन, अरेन्ज त सोल्ड आउट हो।
ओरेन्ज होइन, रेड सोल्ड आउट।
त्यसपछि अर्को कलर आउँछ स्काई ब्लू कलर, त्यो भनेको बुकिङ हो।
बुकिङ।
अनि जुन अरेन्ज कलर आउँछ त्यो भनेको सोल्ड आउट हो, उनीहरूले टिकट किनिसकेको। तपाईँहरूले अहिले पनि हाम्रो पत्रकार साथीहरूले लाइभ हेर्नुहोस्, जय भोलेको सो जतिवटा छ त्यो सोको कति टिकटहरू बिक्री भइरहेछ ती देखिन्छ। त्यस कारणले गर्दाखेरि मेरो विचारमा के लाग्छ भने, हुन त एउटा कुरा के हुन्छ भने कहिले पनि मान्छे पूर्ण हुँदैन क्या। अब मलाई पनि अहिले क्युएफएक्सले दिइरहेको सो मलाई पनि थोरै लागिरहेछ, म पनि के अरे अझ बढी दिनुपर्ने थियो नि त भन्ने छ मलाई। तर अब त्यो के हुन्छ, उनीहरूको एउटा सिस्टम छ, उनीहरूले अकुपेन्सीको आधारमा सो गर्छ। अब जस्तै डेफिनेटली पहिला रिलिज भएको दिन मेरो सो 24वटा थियो, उसको छक्का पन्जाको सो 17वटा थियो होइन। अब आजको दिनमा छक्का पन्जाको सो 19वटा छ, मेरो 14वटा छ आज चाहिँ। अब भोलि फेरि यो चेन्ज हुनसक्छ, किन फ्राइडे स्याटरडेको सेड्युल आज निस्किन्छ होइन। भनेपछि त्यो त्यसमा मैले त कहिले पनि भनिनँ क्युएफएक्सलाई किन छक्का पन्जाको सो बढी दिएर मेरो सो कम दियो भनेर भनिनँ मैले, किन उनीहरू सिस्टममा हिँड्छ कि सिस्टममा हिँड्नेमा चाहिँ केही समस्या हुँदैन। अब जुन थिएटरहरू सिस्टममा हुँदैन त्यहाँ चाहिँ गोलमाल हुन्छ, त्यो गोलमालमा चाहिँ अलिकति फोकस गर्नुपर्ने हुन्छ। क्युएफएसको केसमा चाहिँ एकदमै त्यो एकदमै ट्रान्सपरेन्ट काम गर्छ उनीहरूले। नभए त अहिले भनौँ न चाहिँ अब मेरो पनि जय भोलेको पनि चाहिँ अकुपेन्सी त एकदमै राम्रो छ नि, त्यो तपाईँहरूलाई थाहा छ नि। नभए सेकेन्ड विकमा फिल्म जाँदैन नि होइन, यहाँ त 2 दिन फिल्म टिक्न गाह्रो छ, त्यो पनि यत्रो एउटा ठुलो ब्रान्डसँग लागेको फिल्म त झन् टिक्न गाह्रो हुन्थ्यो।
सीताजी, जुन नम्बर्स पेस गर्नुभयो नि, त्यसमा चाहिँ प्लेक्सेस र सिङ्गलको कन्ट्रिब्युसन कस्तो छ? थोरै म्याथमेटिक्स।
मल्टिप्लेक्स र सिङ्गल
सिङ्गलको योगदान कस्तो छ?
सिङ्गल थिएटर र होइन, अब सिङ्गलको त एकदमै राम्रो योगदान छ होइन, तर मल्टिप्लेक्सको दाँजोमा त छैन, किन मल्टिप्लेक्सको चाहिँ अब
यस्तो के अरे सिङ्गल थिएटर त अब जस्तै छक्का पन्जाको फ्लो कम भएको पनि छैन नि त होइन, त्यो भएर सिङ्गल थिएटर त अलिकति कमै लागेको छ बाहिरको रेसियोमा। काठमाडौँ पनि त्यस्तै छ, काठमाडौँ पनि जस्तै विश्रुति लागेको छैन होइन, सिद्धार्थ पुष्पाञ्जली पृथ्वी लागेको छैन।
लागेकै छैन हाम्रो।
त्यो भएर अभियसली मल्टिप्लेक्समा बढी, मल्टिप्लेक्सहरूमा नै बढी चलिरहेको छ नि त।
अब जस्तै सिङ्गल थिएटरमा पनि कतिपय ठाउँहरूमा चाहिँ एउटा एउटा सो बाँडिएको छ होइन, जस्तै उसमा के अरे हाम्रो
सीताजीलाई एउटा प्रश्न,
बनेपाको हलमा एउटा एउटा बाँडिएको छ।
बनेपा हल भयो, बागलुङ भयो, कुस्मा भयो, बेनी भयो, यो एउटा एउटा सो बाँडेको छ क्या। किन त्यहाँ नर्मल दुईवटा सो चल्छ, एउटा सोमा जय भोले छ, एउटा सोमा छक्का।
जस्तै यो डिसिएनको सर्भरमा छ नि दाइ, अहिलेसम्म टोटल जय बोलीको चाहिँ कति सो भयो र छक्का पन्जाको कति सो भयो अहिलेसम्म?
त्यो त अहिले हामीले निकाल्न चाहिँ सक्छौँ, तर अहिले चाहिँ भन्न सक्दैन, किन त्यो निकालेर बजाएको छैन। अब त्यो कसले
तपाईँलाई मेरो अन्तिम एउटा जिज्ञासा, जस्तै फिल्मको बजेट कति हो होइन, नाफामा गयो कि गएन अथवा घाटामै छ कि अथवा रेस्पोन्स पनि
तपाईँहरूलाई एउटा कुरा चाहिँ के भने मेरो फिल्मले फर्स्ट विकमा ब्रेक इभन भइसक्यो, त्यसपछिको अब भनेको अब चाहिँ त्यो इन्कममा जाने हो होइन।
नाफामा
अब
भनेपछि कति हो त बजेट चाहिँ त्यो फिल्मको?
मेरो फिल्मको बजेट त्यही हो 1.35 जस्तो हो,
त्यो कलेक्सन तपाईँले सोचे अनुसारको हो कि बढी हो कि घटी?
1.30 होइन। मैले सोचेको अनुसारकै हो कलेक्सन होइन। किन भन्दाखेरि मलाई के थाहा थियो भने अब एउटा ठुलो ब्रान्डसँग फिल्म लाग्दैछ, त्यस कारणले मैले फर्स्ट विकमा मेरो 7 करोड 8 करोड ग्रस हुन्छ भनेर मैले कल्पना गरेको थिइनँ। तर मैले यो 3.5 करोड क्रस गर्छ भन्ने पनि सोचेको थिइनँ। मैले चाहिँ के सोचेको थिएँ भने 1.5-2 रेन्जमा कलेक्सन हुन्छ होला फर्स्ट विकको भनेर मैले सोचिरहेको थिएँ। तर यो कलेक्सन चाहिँ अनएक्सपेक्टेड नै हो मेरो।
दाइ अब जस्तै एउटा प्रश्न, एक हप्ताको अन्तरमा चाहिँ फिल्म आयो होइन, सँगै फिल्म आएको भए के हुन्थ्यो?
6 दिन
सँगै फिल्म आएको भए चाहिँ के हुन्थ्यो होला? ल
सँगै आएको भए अझै बेटर हुन्थ्यो जस्तो लागेको छ
तपाईँको बिजनेस अझ बेटर हुन्थ्यो जस्तो।
मलाई। किन भन्दाखेरि
पछिल्लो लागेको छ दाइ, सँगै नआएकोमा पछिल्लो लागेको छ।
एकदम मलाई अहिले चाहिँ के फिल भएको छ भने सँगै नआएकोमा म अलिकति रिग्रेट नै फिल गरेँ। किन भन्दा के हुन्थ्यो भन्दाखेरि अहिले एक हप्ताको ग्याप हुँदा, 6 दिनको ग्याप हुँदा के भयो भन्दाखेरि छक्का पन्जाको एकदम राम्रो रिपोर्ट आयो, एकदम राम्रो फिल्म छ, पहिलाको 2 भन्दा धेरै राम्रो छ फिल्म, राम्रो बनाएको छ भन्ने रिपोर्ट आएपछि मान्छेहरू एकदमै त्यसपछि किन नभए फर्स्ट डे तपाईँ छक्का पन्जाको चाहिँ फर्स्ट सो सेकेन्ड सोको हेर्नुहुन्छ भने एकदम सुनसान थियो, मान्छेहरू धेरै वाच गरिरहेको थियो क्या मान्छेले। तर त्यो दिउँसोको सोबाट यसरी पिकअप लियो, किनभने बिहानको सोको रिपोर्टहरू आयो नि, बिहान जो प्रेसले हेरेपछि त्यो जुन रिपोर्टहरू आयो त्यसपछि मान्छे चाहिँ एकदमै आयो। त्यसले गर्दा रिपोर्ट राम्रो आएको कारणले गर्दाखेरि मैले भने नि मैले हल पाइनँ त कतिवटा अहिलेसम्म पनि पाएको छुइनँ होइन। अब त्यो तर सँगै लाग्यो भए त्यो हलमा मेरो फिल्म पनि लाग्छ।
दाइ जस्तो अब अलिकति राजनीतिको कुरा गरिहाल्नु, अशोक शर्मा भएपछि त्यो भइहाल्छ। अन्तिम समयसम्म चाहिँ मनोज राठी भेङ्कटेश ग्रुप चाहिँ तपाईँसँग नजिक थियो, तर यो छक्का पन्जा ग्रुपसँग उनीहरूको चाहिँ टाइप भएको रहेछ। लास्ट आवरमा तपाईँहरू बिच चाहिँ फ्र्याक्सन आइदियो होइन, एउटा दोस्ती सम्बन्ध, यो विषयमा के भन्न चाहनुहुन्छ तपाईँले?
होइन, फ्र्याक्सन त आएको छैन। एउटा कुरा चाहिँ के हो भने मनोजले मलाई एकदमै सहयोगै गरे हो छक्का पन्जाको उसमा। अब पछि गएर उता के अरे यो उसको छक्का पन्जाको केसमा पछि गएर छक्का पन्जाको डिस्ट्रिब्युटर पनि हो भन्ने मैले थाहा पाएपछि, होइन मैले धेरै पछि थाहा पाएँ होइन, तर भएको पनि धेरै पछि नै हो होइन, धेरै पछि थाहा पाएँ।
कति दिन अगाडि थाहा पाउनु भएको थियो दाइ तपाईँले?
तर उनीहरूको आफ्नो बिजनेस हो, उनीहरूले आफ्नो बिजनेसको लागि होइन अब डिस्ट्रिब्युटर भएको हुनाले उनीहरूले राम्रो फिल्म लिन खोजिहाल्छ जसले पनि, त्यसमा त मलाई केही पनि भन्नु छैन। तर मनोजले मलाई सहयोगै गरेको छ, मलाई त्यो
दाइ सुन्दैछु कि मैले स्वस्तिमा खड्काले आजकल तपाईँको फोन उठाउनुहुन्न रे, तपाईँले रेस्पोन्स गर्नुहुन्न रे, खास कारण के हो दाइ? आज सबै प्रेस अगाडि
होइन। सोच्दिमा खड्काले फोन नउठाएको होइन, फोनै लाग्दैन, ऊ बम्बई गएको छ कसरी उठाउनु अब। नभए त ऊ प्रमोसनमा त बिचरा ऊ के अरे रिलिजको एक दिन अगाडिसम्म है ज्वरो आउन्जेल हिँडेको हो होइन, होइन बुद्धि भयो के अरे जस बुद्धि र स्वस्तिमा चाहिँ ज्वरो आउन्जेल नै हिँडेको
एउटा तपाईँ निकटस्थ एक स्रोतका अनुसार तपाईँले यस विषयमा गुनासो पोख्न निश्चल बस्नेतलाई समेत फोन गर्नुभएको थियो अरे।
होइन। निश्चललाई चाहिँ मैले फोन गरेको चाहिँ किन भन्दाखेरि कहाँ छ हौ स्वस्तिमा, फोनै उठ्दा लाग्दैन भनेर सोधेको थिएँ। अनि निश्चलले बम्बई गएको छ हौ दाजु भनेर भन्यो होइन। ए त्यसो भए त ठिकै हो भने मैले होइन। र मैले चाहिँ अब फोन स्विच अफ आइरहेको थियो, 2 दिनदेखि 3 दिन ट्राई गरिरहेको थिएँ नि त। अनि पछि अब निश्चललाई नै सोध्नु पऱ्यो भनेर निश्चललाई सोध्नु।
दाइ जस्तो 100% राम्रो रिजल्ट आउनको लागि जस्तो मिश्रित रिजल्ट चाहिँ जय भोलेले पाइरहेछ होइन, रेस्पोन्स त्यो खालको पाइरहेछ, 100% राम्रो रेस्पोन्स निकाल्नको लागि के कुरामा चाहिँ होमवर्क बढी गर्नुपर्ने रहेछ? तपाईँले फिल्म फाइनल्ली पब्लिकसँग बसेर हेरिसकेपछि के पाउनुभयो?
एउटा कुरा चाहिँ के छ भने मैले जस्तै जय भोलेमा चाहिँ मैले त धेरै ठाउँ अहिलेसम्म 12-13वटा सो हेरिसकेँ होला विभिन्न ठाउँमा होइन, विभिन्न थिएटरमा। मैले त्यहाँ चाहिँ जुन ठाउँमा चाहिँ मान्छेको पब्लिकको रियाक्सन यस्तो हुन्छ होला भनेको थिएँ, त्यो पाइनँ। कुनै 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 ठाउँमा जुन ठाउँमा चाहिँ त्यति रियाक्सन दिनु नपर्ने ठाउँमा धेरै दिएको पाएँ मैले होइन।